सोचे जस्तो जिन्दगी भएन, मन पराउने जीवनमा पाएन।
आमा डान्स हेर्ने मान्छे यहाँ कति छ यार? 1 2 3 4 5 जना पो छ त, के छ त? हाई गर न सबैले।
Hi guys.
मोटे मोटे नाच्छ कि अब, लु नाच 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 नाच। सो गाइज म चाहिँ यतिखेर तपाईँहरूलाई के भन्नु होइन, यस्तो बबाल खोलामा आइसक्यो कि खोला पनि यस्तो ठुलो भइसकेको छ अहिले होइन। सो अहिले खोला लास्टै बढेको छ हाम्रो चाहिँ, किनभने हिजो बेलुका रातभरि पानी परेको थियो नि त। सो त्यही भएर चाहिँ अहिले खोला हेर्न सक्नुहुन्छ यस्तो बबाल छ हाम्रो। हेर्नु खोला बढेर अब म यहाँबाट हिँड्न लास्टै गाह्रो हुन्छ, किनकि खोला बढेछ नि त। सो यस्तै हो गाइज, हेर्दै गर्नु के कस्तो हुन्छ गाइजहरू। अहिले चाहिँ म एक्लै हो होइन, एक्लै गुनगुनाउँदै हिँडिरहेको छु भनौँ न होइन। त्यही हो गाइजहरू, सबैजना सपोर्ट सब्सक्राइब चाहिँ गरिदिनु है त। हेलो गाइज, के छ सबैजना सन्चो एकदम आराम हुनुहुन्छ होला। अनि मलाई पनि एकदम ठिक छु। सो अहिले चाहिँ फाइनली म जान लाग्छु त्यो डाँडामा, उता पारी गाउँमा चाहिँ म जाँदैछु। र सो के कस्तो हुन्छ आजको भ्लग, अनि त्यो डाँडामा के कस्तो रहेछ र किन जान लाग्यो म तपाईँलाई लास्टमा भन्ने छु। र अनि हेर्दै गर्नु मलाई भिडियो के कस्तो हुन्छ लास्टसम्म। अहिले चाहिँ म निक्लिसकेको छु, सो हेर्नु होला के कस्तो हुन्छ। अहिले म जान लागेको त्यही डाँडामा, उता पारी गाउँमा हो होइन। अनि सो हेर्दै गर्नु के कस्तो हुन्छ। अहिले म निक्लिसकेँ र म एक्लै छु, अनि त्यो चाहिँ टाढो छैन, उता चाहिँ खोला पारी हो होइन, म चाहिँ जानुपर्ने चाहिँ। सो हेर्दै गरौँ के कस्तो हुन्छ। ल अहिले म निक्लिसकेँ घरबाट, अहिले घरमै छु। अनि सो अनि यस्तै हो, मम्मीहरू पनि हुनुहुन्छ घरमा। सो म उतातिर टाढातिर पुगेर आउँछु है मम्मी। ओह सो गाइज म चाहिँ यतिखेर निक्लिसकेको छु। अनि ओहो छाता बोकेन मैले, छाता ल्याउनु पर्ने हुन्छ, नत्र फेरि पानीले भिज्छ, किनभने बर्खा महिना हो नि त, जे पनि हुनसक्छ, त्यही भएर। सो मम्मी छाता ल्याउनु त, छाता चाहिँ ओढ्नुपर्ने हुन्छ नि त, बोक्नुपर्ने हुन्छ। अनि किनभने अहिले मैले छाता बोकेर चाहिँ गएन भने के हुन्छ भने, मेन कुरो अहिले आजभोलि त बर्खा महिना हो नि त होइन, बर्खामा त कतिखेर पानी पर्छ, कतिखेर मौसम के हुन्छ त्यो थाहा हुँदैन नि त। सो अनि त्यही भएर चाहिँ सो छाता चाहिँ लिएर आइसक्यो। अनि अहिले म जाँदैछु। अनि यो त पुरानो घरहरू छ होइन, यताबाट जाने हो, यो रोड भइहाल्यो हाम्रो। गाडी चाहिँ नहिँडेर यस्तो भइरहेको छ होइन, गाडी आउँदैन, आयो भने कहिले काहीँ आउने हो होइन, त्यो पनि सामानहरू ल्याएर यताउता आउने। अनि मेन गाडी चाहिँ तल आउँछ, त्यही भएर चाहिँ यतातिर चाहिँ खासै गाडी आउँदैन नि त। अनि त्यही भएर यसो त्यति ऊ हुँदैन भनौँ न होइन। पनि पानी पर्नलाई ठ्याक्कै रेडी भइसक्यो यतिखेर चाहिँ, यस्तो मौसममै यस्तो कालो कालो भएर आइसक्यो क्या, यतातिर चाहिँ पुरा अँध्यारो भइसक्यो होइन। सो पानी पर्ने भनेर होला सायद। म पुग्नुपर्ने गाउँ चाहिँ उता पारी हो होइन, उता पारीमा पुग्नुपर्ने हुन्छ। अनि मुनि खोला छ हेर्नु, अनि म यताबाट गएँ भने पुग्छु, तर म जान्छु यताबाट जान्छु, सिधा जान्छु होइन। सो यस्तै हो गाइस, हेर्दै गर्नु के कस्तो हुन्छ गाइजहरू। अहिले चाहिँ म एक्लै हो होइन, एक्लै गुनगुनाउँदै हिँडिरहेको छु भनौँ न होइन। त्यही हो गाइजहरू, सबैजना सपोर्ट सब्सक्राइब चाहिँ गरिदिनु है त, च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला। ओ my God, बाटो कस्तो सानो छ यार, यस्तो सानो बाटोभित्र यस्तो छ, ओ गाह्रो छ कि हेर्नु न, कस्तो सानो छ कि बाटो यो रुखले गर्दाखेरि होइन। अनि सो यस्तै हो, अनि हेर्दै गर्नु के कस्तो हुन्छ। अनि प्लिज सबैजना सब्सक्राइब गर्नु, अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नु है त गाइजहरू। ल गाउँ त धेरै छ हो, उतातिर पनि त फाटाफुटी फाटाफुटी गाउँहरू धेरै छ। यो खेत छ यतापट्टि चाहिँ हाम्रो खेतहरू छ होइन। सो अब यो खेत हाम्रो चाहिँ यसमा खेतमा चाहिँ के रोपेको छ भनेर चाहिँ सायद तपाईँहरूलाई मैले देखाएको पनि छैन होला, तर अर्को भिडियोमा यो पनि आउनेछु, हाम्रो खेतमा के गर्छ र के लगाउँछ, के को खेती गर्छ भनेर चाहिँ म सो तपाईँहरूलाई देखाउनेछु अर्को भिडियोमा होइन। अहिले चाहिँ म किनभने पानी पनि पर्न लागेको छ, सो अनि म त्यहाँ गएर चाहिँ आउनुपर्ने हुन्छ। भिडियो मात्रै देखाउनु पर्छ भन्ने होइन नि त, किनभने सबै भिडियो एउटै भिडियोमा देखायो भने त तपाईँहरू मान्छे हेर्ने मान्छेहरू पनि किनभने कन्फ्युज हुन्छ नि त। सो अब किनभने अब कुन मात्रै हेर्ने के मात्रै हेर्ने भने जस्तो हुन्छ, केलाई मात्रै दिमागमा राख्ने भने जस्तो पनि हुन्छ। किनभने हरेक चिज नराम्रो पनि हुन्छ भन्छ छैन, राम्रो कुरा राम्रो चिजहरू पनि हुन्छ नि त। त्यही भएर तिनीहरूलाई चाहिँ माइन्डमा सेभ गरेर राख्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ सो गाइज म चाहिँ यतिखेर तपाईँहरूलाई के भन्नु होइन, यस्तो बबाल खोलामा आइसक्यो कि खोला पनि यस्तो ठुलो भइसकेको छ अहिले होइन। सो अहिले खोला लास्टै बढेको छ हाम्रो चाहिँ, किनभने हिजो बेलुका रातभरि पानी परेको थियो नि त। सो त्यही भएर चाहिँ अहिले खोला हेर्न सक्नुहुन्छ यस्तो बबाल छ हाम्रो। हेर्नु खोला बढेर अब म यहाँबाट हिँड्न लास्टै गाह्रो हुन्छ, किनकि खोला बढेछ नि त। सो भने जस्तो यस्तै हो गाइजहरू होइन। हाम्रो यो खोला हो पलङचोके खोला भनेर चिनिन्छ यसलाई चाहिँ, हाम्रो यो पलङचोके खोला भन्छ होइन। आमा कस्तो ठुलो ढुङ्गा छ यार, ओ my God, हेर्नु न यो ढुङ्गा कहाँबाट आएको छ भन्नुपर्छ फेरि हाम्रो तल माथिको खेतबाट आएको हो कि। हेर्नु त माथि खेतमा त पहिलो यो ढुङ्गा चाहिँ यो ढुङ्गा छ नि जुन, यो ढुङ्गा चाहिँ पहिला माथि थियो क्या, माथि माथि थियो। सो अनि यो पानी बर्खा महिनामा यस्तै हुन्छ नि त होइन, पहिरो जाने यताउति त्यस्तो भएको कारणले चाहिँ अनि सो त्यस्तै हुन्छ। ओ my God. अनि यो चाहिँ ढुङ्गा चाहिँ तल आएर रहेछ क्या। सो अब म हेर्नु न, यो काटेर उताबाट उता जानुपर्ने हुन्छ हेर्नु न, अब भिज्छ फेरि यार, त्यही भएर चाहिँ डाइरेक्ट यहाँबाट हाम फाल्छु म चाहिँ है त गाइस। त्यो ढुङ्गामा के हुन्छ मलाई थाहा छैन, तर म हाम फाल्दैछु होइन। 1 2 3। ओ my God, हाम चाहिँ फाल्यो है त गाइस। ओ यार गाइस, माछाहरू रहेछ, माछा माछा माछा, यहाँ माछाहरू रहेछ क्या। यो त अब बर्खा महिना भनेको अब भर्खर स्टार्ट भएको छ नि त, त्यही भएर खोला त लास्टै ठुलो हुन्छ, तर्न नसक्ने गरी। सो अनि ओहो त्यही भएर चाहिँ आमामामा पछि खोला ठुलो हुन्छ क्या। यस्तो छ खोलाहरू होइन। तपाईँहरूलाई के कस्तो लाग्यो? यो खोलाको नाम हो पलङचोके खोला भनेर चाहिँ चिनिन्छ हाम्रो यता गाउँको चाहिँ होइन, यो खोला पलङचोके खोला भनेर चाहिँ भनिन्छ। अनि सो तपाईँहरूलाई हाम्रो खोला पनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले होइन, के कस्तो लाग्यो तपाईँहरूकोतिर कस्तो होला। सायद तपाईँहरूकोतिर त योभन्दा ठुलो पनि हुनसक्छ, किनभने अब कुनै ठाउँमा पानी परेको हुन्छ, कुनै ठाउँमा नपरेको हुनसक्छ नि त। त्यही भएर चाहिँ अहिलेसम्ममा चाहिँ हाम्रो त्यति ठुलो पानी नपरेको कारणले चाहिँ त्यति ठुलो खोला चाहिँ भएको छैन, तर धेरै ठुलो खोला हुन्छ नि त। त्यही भएर सो हेर्दै गर्नु के कस्तो हुन्छ। म के गर्नलाई जाँदैछु भनेर त त्यो पनि म तपाईँहरूलाई लास्टमा भन्ने छु, देखाउने पनि छु होइन। सो कमेन्ट गर्नु होला के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो। अनि अहिले म जाँदैछु, म तपाईँहरूलाई कहाँबाट आएको थाहा छ? मेरो घर हो माथि छ, हेर्नु माथि छ, माथि तपाईँहरूले अब देखिरहेको छ कि छैन होइन। सो मेरो घर चाहिँ त्यहाँ छ अहिले, अनि म आइपुगिसकेँ यता। ओह खासै टाइम त लाग्दैन, आउने बेला त ओह्रालो ओह्रालो हो होइन, तर जाने बेला अलिकति उकालो पर्छ। सो अनि कस्तो ढुङ्गा छ हेर्नु न, अम्बाको बोटहरू छ यहाँ हेर्नु, कत्रो ठुल्ठुलो अम्बाको बोटहरू छ। म चाहिँ आइसकेँ यहाँतिर। ओह अलैँची हेर्नु, अलैँची कस्तो बबाल भइरहेछ, अलैँची हो क्या, बबाल भइरहेछ यहाँ। आमा बाँसघारी कस्तो भइरहेछ यार, ठुलोबाउहरूको हो क्या यो बाँसघारी चाहिँ। के हो के हो, खतरा भुक्दैछ त। ए आऊ आऊ चिराउ, आइयामा चिराउटा, आऊ आऊ आऊ, आऊ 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 आऊ, आइज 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 आइज, आऊ चिराउ चिराउ, आऊ आऊ न न। सो गाइज घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ यतिखेर चाहिँ। म चाहिँ आइपुगिसकेँ यो डाँडातिर यसो गाउँ घुम्नलाई यसो आएको थियो होइन, पहाडी गाउँमा। अनि सो अहिले म यहाँ छु। अनि तपाईँलाई के लागेर चाहिँ कुकुर पनि कस्तो बब्बाल छ कि हेर्नु न, यो ठुलोबाउहरूको कुकुर एकदम कुखुरा हेर्नु लोकल लोकल भालेपतिहरू छ होइन। खुसीलाई म धेरै पछि आउँ नि त, त्यही भएर चाहिँ दामी रहेछ। ए कति भोक छ यो यार, कहाँ त यहाँ ए होइ चिराउ आऊ, यो तामाङ भाषाबाट भनेको कि मैले चाहिँ। अनि सो अनि आऊ पप्पी आऊ आऊ। सो यो मानेन, भाग्छ यार फेरि, यस्तो भाग्ने पनि हुन्छ है नि। बाख्रा हेर्नु कस्तो बब्बाल बब्बाल छ। आमा के र त प्रजिबा सो कोर प्रजिबा भैँसी हेर्नु यहाँ। ए हो
नगर भने भएन,
हो यार, गर्नुपर्छ नि, नसक्ने है, गराउ नहुने नगराउ नहुने तनाव छ है, के गर्नु है, यस्तै हो
गर भने नसक्ने तनाव छ। फेरि यस्तै जिन्दगी
यस्तै हो यस्तै हो, गाह्रो छ है
गाह्रो केटाहरू जामा यस्तै गाह्रो हो।
गाह्रो। टिकटक लाग्नु है ए न यसो टिकटक।
नानी
ए खोइ त दिदीहरू कहाँ छ, नानीहरू खान नानी पनौती
नानी खाँदा नि हो हजुर काली पर आदि जाऊ
अँ
जाहिर पाउनु होइन है।
जागिर पाउने होइन,
विदेश आठ
ए विदेश जाने हो होइन, विदेश आउनुपर्छ। सो यहाँ चाहिँ हाम्रो कोदोको बिउ राख्दै हुनुहुन्छ क्या यार। सो भिडियोहरू हालेर राख्नु यार हो। अँ आइयामा यो चाहिँ हाम्रो कोदोको बिउहरू राख्ने चाहिँ यसरी हो क्या, अब कोदो यसरी छर्ने हो होइन। त्यो बेला मलाई ए लुगा किन राम्रो चाहियो त गाउँघरको मान्छेलाई के होइन भने हुन्छ, लुगा राम्रो छैन र किन चाहियो र होइन, गाउँघर यस्तै त हो नि, घर चाहिँ यता हुनुहुन्छ।
गाँठी मान्छे है अनि
सो हाम्रो गाउँहरू यस्तो छ है त गाइजहरू होइन, पुरै गाउँघरको हरियाली वन जङ्गलहरू यस्तो बबाल छ। अनि दाजुभाइहरू है, अनि आप काजीको हालखबर के छ त?
दाजुभाइहरू
सन्चै?
यस्तै अब सन्चै हुनु पऱ्यो। अब गर्नेसम्म सक्दो गर्ने, अब नसक्दो अब छोडिदिने हो।
हो,
छोराहरूको विषयमा अब एउटा छोरा छ, विदेश जान्छु भन्ने प्लान गरिरहेको छ।
विदेश कुन देश जान्ला हो फेरि छोरा?
खोइ जापान
जापान? आम्मा, सबै जापानै जापान कुद्ने भयो है।
जापान जापान बुहारी त गइसक्यो।
बुहारी गइसक्यो। यो कटहर कहिले पाक्ने हो? कटहर खानु पर्थ्यो यार। आम्मा आम्मा, कस्तो भइरहेछ यार।
कहिले है त तिमी अब पढ्ने भने त अब खुवाउँछ नि मैले, यो महिनाभरि बस्यो भने त खान्छ है।
हेरौँ अब खाने हो नि।
ल ल गर्नुपर्छ। क्या गर्नु, हामी दुखिया छ भने तिमीहरू
सो यस्तै हो गाउँघरको अर्ग्यानिक चिजहरू होइन। कटहर पनि कस्तो दामी भइरहेछ। ओ कम त होइन कटहर यार, भुइँ कटहर हो क्या, यस्तो बवाल हुन्छ।
राम्रो होस्।
सो राम्रो त हुनु पऱ्यो नि काका, ए के अरे आपकाजी,
तिमीहरू चाहिँ हामी गरिब भए हामी किसान खेती गर्ने, तिमीहरू गरेर खाऊ, गरेर देखाइदियो।
यसो गाउँहरू देखाउनु पऱ्यो नि त।
चारमा होइन, चारमा बस्नु पर्यो चार सुरक्षित।
हो, सहरको मान्छेहरूले पनि हाम्रो गाउँ देखोस् भनेर यस्तो गाउँ देखाउन आएको हो कि म चाहिँ। वा आमजाङ फेरि आपा ए आप काजीको यहाँ भिडियो बन्दैछु के, भाइरल हुन्छ फेरि। नामसान बाहिर यहाँ नाम बाहिर त लाँदैन हौ, कहाँ मिल्ने नाम चाहिँ ज्याक टिकटक भयो।
यहाँ मान्छे अब
अनि आफ्नो हाम्रो गाउँ पनि त भाइरल बनाउनु पऱ्यो नि हो। गरी अरूको गाउँघर मात्रै कति भाइरल हेर्नु कि कति लाइक गर्नु हामी, अनि आफ्नो पनि हेर्नु पऱ्यो नि त।
आफै हेर्ने, आफ्नै गाउँको हेर्ने।
सो त्यही भएर चाहिँ अहिले यसो घुम्दैछु म, पानी पर्न लाग्छ यार। त्यही हो, काका बाउ ठुलो बाउहरूसँग चाहिँ यसो कुरा गरेर आएको। यस्तै हो गाउँघरको होइन, गाउँघरतिरको अब व्यवसाय भनेको त्यस्तै त हो नि होइन। खेतीपाती सबैतिरको त्यो सबै मान्छेहरूको, मेरो मात्रै किन नभन्नु होइन, सबैको तपाईँहरूको पनि त्यस्तै त हो होइन। गाउँघरमा हुने व्यवसाय भनेको यही हो होइन, खेतीपाती होइन। किसानले के गर्ने, खेतीपाती त्यो खेतीपाती भनेको चाहिन्छ कि मान्छेलाई होइन। किसान भएन भने यो जिन्दगी चल्दैन हो कि होइन त होइन। अनि सो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि ठ्याक्कै भन्नुपर्दा आइपुगिसक्यो यो डाँडातिर। अनि गाइस के कस्तो लाग्यो तपाईँहरूलाई यो डाँडा चाहिँ? अनि अहिले हेर्न सक्नुहुन्छ म यस्तो डाँडामा छु। अनि यता छु, हाम्रो घर उता पारीतिर छ है त साथीहरू। ल हाम्रो घर चाहिँ त्यहाँतिर छ है गाइस। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट चाहिँ गरौँ त, ल कमेन्ट गरौँ होइन, के कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँ। त्यही हो, म चाहिँ यहाँतिर आउनु थियो र आइ पनि सक्यो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गर्नु। अनि मेरो घर चाहिँ त्यता हो होइन, मेरो गाउँ चाहिँ उतापट्टि छ। यो पनि सबै मेरै गाउँ हो होइन, तर घर चाहिँ मेरो त्यहाँ हो होइन। सो अनि उतातिर पनि छ, त्यो पुरा उता उता रोड छ हाम्रो, गाडी हिँड्ने रोड। अनि सो फाइनल गाइस एउटा चिज चाहिँ तपाईँलाई अझै म देवहरूलाई देखाउँछु, के भन्दाखेरि हाम्रो गाउँ यतापट्टि पनि छ, एकदम ठुलो एकदम रमाइलो गाउँ। अनि यो गाउँ चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो हो। यो गाउँको नाम चाहिँ बाहुन बिर्ता भनेर चाहिँ चिनिन्छ, किनभने बाहुन बिर्ता भन्ने चाहिँ गाउँको नाम हो एउटा होइन। बुढापाकाहरूले मात्रै भन्न सकिन्छ र किन चाहिँ बाहुन बिर्ता भनेको, अब पहिला पहिलाको जमानाको कहानी लामो हुन्छ नि त। सो अनि त्यही भएर चाहिँ यो गाउँको नाम हो बाहुन बिर्ता भनेर चाहिँ भनिन्छ। अनि पुल हेर्न छ भने तल कस्तो पुल सायद तपाईँहरूले देखाएको छ कि छैन होइन, नदेखा पनि हुनसक्छ। अनि त्यो बाहुन बिर्ता यस्तो छ। अनि यो चाहिँ खोला हेर्नु, मुनि कस्तो बवाल खोला छ, तपाईँहरूले देख्नु भएको छ कि छैन? तल मुनि चाहिँ खोलाहरू छ हेर्नु। अनि यो खोलाको नाम चाहिँ हो मूल खोला भनेर चाहिँ चिनिन्छ। जहाँसम्म लाग्छ अब म चाहिँ जन्मेर यत्रो हुर्की पनि सकेँ, यत्रो पनि भइसक्यो र आजसम्म चाहिँ यो खोलाको नाम अरू नै हो भनेर चाहिँ मलाई थाहा छैन। मलाई अहिलेसम्म थाहा भएको खोलाको नाम चाहिँ मूल खोला भनेर चाहिँ भनिन्छ यो खोलाको नाम चाहिँ। अनि एकदम बबाल ठुलो र एकदम दामी खोला छ, एकदम रमाइलो छ। यदि चान्स मिल्यो भने, टाइम मिल्यो भने म पनि त्यो खोलातिर गएर होइन यताउति तपाईँहरूलाई पनि देखाउने चाहिँ भिडियोमा होइन, के कस्तो कस्तो खोला हुन्छ अनि के के छ होइन, के के हुन्छ त्यतातिर भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि सो तपाईँहरूलाई के कस्तो लाग्यो अहिले यहाँसम्मको भिडियो अनि कमेन्टमा भन्नु होला। अनि के कस्तो लाग्यो मेरो गाउँ अनि यता मेरो गाउँको वन जङ्गलहरू के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो भन्नु, नराम्रो लाग्यो भने नराम्रो भन्न सक्नुहुन्छ। किनभने सो अब मैले अब राम्रो छ भनेर मात्रै हुँदैन, तपाईँहरूलाई पनि नराम्रो लाग्न सक्छ। त्यही भएर सो गाइस कमेन्ट गर्नु है त, सबैजनाले है त कमेन्ट गर्न चाहिँ नभुल्नु। अनि सो यस्तै हो बाहुन बिर्ता पुल त्यता छ होइन। अनि तलतिर पनि जाने मन त छ, तर किनभने अहिले मौसम अलिक खराब छ अनि पानी पर्न लागेको छ। सो त्यही भएर चाहिँ म पनि जाँदिनँ। तलतिर केही गरी गइहाल्यो भने तपाईँहरूलाई अर्को भिडियोमा म तपाईँहरूलाई पक्कै देखाउने छु बाहुन बिर्ता भनेको चाहिँ यही गाउँ हो, यस्तो हो भनेर चाहिँ म ठ्याक्कै तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ यतै हो, यही देखाउँछु तपाईँहरूलाई। माथितिर पनि घर छ, तर हाम्रोतिर चाहिँ के छ भन्दाखेरि अलि मेरो घरमा चाहिँ मेरो घर छेउछाउमा चाहिँ अलि धेरै गाउँ चाहिँ छैन। सो यतातिर मेरो घरबाट मेरो घर त्यो भइहाल्यो। अनि यतातिर चाहिँ धेरै धेरै गाउँ छ। अनि त्यही हो, स्कुलहरू छ होइन, अब हेल्थ पोस्ट होइन, हस्पिटल, हेल्थ स्वास्थ्य चौकी भनौँ न, तिनीहरू छ। अनि एकदम यहाँसम्मको तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो तपाईँहरूको अनुसारले होइन, राम्रो लागेको छ भने राम्रो कमेन्ट गर्न नभुल्नु होला, किनभने त्यस्तै हो होइन।
अब मेरो गाउँ अब यस्तो छ उस्तो छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइसक्यो। अनि सो तपाईँहरूलाई चाहिँ मेरो गाउँ के कस्तो लाग्यो अनि आजसम्मको यहाँको भिडियो के कस्तो लाग्यो, अरू त तपाईँहरूलाई देखाउनै बाँकी छ र देखाउने पनि छु। जबसम्म जति टाइम मिल्छ मसँग म देखाउने छु, हेर्दै गर्नु होला है त। सब्सक्राइब गरेर राख्नु किनकि आउँछ तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरू। गाइजहरू होइन, जस्तो भए पनि आफू जन्मेको आफू हुर्केको ठाउँ चाहिँ किन भन्यो भने चाहिँ राम्रै हुन्छ क्या, राम्रै लाग्छ क्या, एकदम दामी लाग्छ। जस्तो भए पनि चाहे राम्रो लागे नि राम्रो नलागे पनि आफू हुर्केको ठाउँ आफू जन्मेको ठाउँ होइन, त्यही भएर चाहिँ एकदम राम्रो हुन्छ, राम्रो लाग्छ, एकदम खुसी हुन्छ होइन। किनभने बच्चैदेखि जन्मैदेखि आफू यहाँ अब माटोसँग खेल्यो, हुर्क्यो, के गर्यो कस्तो गर्यो होइन, सबै यतै गर्यो नि त। लगभग 15-16 वर्षसम्म आफ्नै गाउँमा बितायो। अनि त्यही भएर चाहिँ सो मलाई चाहिँ एकदम सही लाग्छ। र तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको गाउँ आफ्नो गाउँ तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन, त्यही अनुसारले कमेन्ट गर्नु। अनि राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो। अब मलाई चाहिँ मान्छेहरूले भन्छ काठमाडौँ सहर राम्रो यस्तो उस्तो भन्छ नि, काठमाडौँ सहरभन्दा चाहिँ हाम्रो गाउँ राम्रो छ कि, हाम्रो गाउँ बेस्ट छ कि। हाँ यताउति हल्ला हुल्ली केही पनि हुँदैन, आनन्द सुनसानमा बस्न पाउँछ। किनभने अहिले काठमाडौँको मान्छेहरू हाम्रो गाउँमा आएर बस्न पायो भने नि यति खुसीले बस्छ, यति मजाले बस्छ तिनीहरू होइन। तिनीहरूलाई चाहिँ काठमाडौँ बस्दा बस्दा वाक्क तिक्क हुने तिनीहरूलाई, किनभने प्याप्या र पिपी यताउति हल्ला यताउति हुन्छ नि त। सो अनि त्यही भएर चाहिँ अनि गाउँघरमा मान्छेहरू अहिले धेरै जस्तो मान्छेहरू गाउँघरमै छिरेको हुन्छ होइन, घर बनाएर धेरै धनी मान्छेहरू। अनि त्यही भएर गाउँघर एकदम राम्रो रमाइलो हुन्छ। सो म त बोल्दा बोल्दा यस्तो खतरा पसिना पनि आइसक्यो होइन, गर्मीले होला सायद, गर्मी पनि छ अनि पानी पनि परिरहेको हुन्छन्। आजभोलिको त अब यस्तै हो मौसम, थाहा छँदैछ भन्नै परेन। अनि यस्तै हो होइन, हेर्दै गर्नु के कस्तो लाग्यो तपाईँहरूलाई होइन। माथि टाढाबाट म माथि टाढा बसेर भिडियो गर्दै थिएँ क्या ओ माथि टाढामा। अनि सो अहिले म यतातिर आइसकेको छु। यहाँबाट मुनि झर्ने ठाउँ छ कि छैन हो, के गर्न चाहिँ गएको हो भनेर भन्ला होइन, त्यो चाहिँ म देखाउने छु तपाईँहरूलाई एकछिनमा, त्यही भएर हेर्दै गर्नु होला लास्टसम्म होइन। सो भिडियोलाई चाहिँ आपोइ आयो अब सो भिडियोलाई चाहिँ भिडियो सोची अनि
ང kutung shange.
ठुलो बाउ भेट्नु भयो क्या बाटोमा, अनि त्यही भएर ठुलो बाउहरूसँग फेरि के अब आफ्नै भाषामा बोलिदिउँ भनेर हो क्या। अनि सो म अहिले यतातिर आइपुगिसकेँ है त। आयो गाउँघरको घरहरू यस्तो छ, यस्तो छ है घरहरू। ल के विधि खुसी भएको त, ल म त कहिल्यै आउँदैन त फेरि यस्तो खुसी हुने। यसले त पुरा मेरो लुकै फोहोर बनाइदियो है। सो कुकुर चाहिँ एकदम खुसी छ कि खै, अब मलाई त चिन्दैन, म धेरै पछि आयो, कहिले आयो, काठमाडौँबाट आयो के हो, दामी छ भाइ, हे बस। यस्तो छ गाई बाख्राहरू भैँसीहरू। हाम्रोतिर चाहिँ बाख्रा भैँसी गाई गोरुहरू चाहिँ धेरैजनाले पाले हुन्छ क्या, किनभने दुध खानु पऱ्यो नि त होइन, दुध खानु परेन, दुध त यस्तो मिठो हुन्छ के थाहा यार। आमामामामा गीत त के हो, भवाल भवाल गीत गाउँदैछ त। अनि
ए के मारा
आमामामामा
एमै के मारा
क्यामेरा क्यामेरा हो कि क्यामेरा। ल ल हेर ल, म तिमीलाई देखाइरहेको छु त मोटे। ल स्याउ स्याउ स्याउ, ल डान्स, ल आमामामा खतरा डान्स हान्छ त। लु भाइरल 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 दाबु दाजु क्या
हामी यहाँ खल्ली।
खुल्दैन नि यो, बन्द भइसक्यो त। ल मोटे मोटे नाच्छ कि अब, लु नाच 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 नाच, यसलाई भिडियोमा भाइरल ल फेरि यो के भयो, किन लजायो क्या तिमीलाई? यहाँ भिडियोमा भाइरल बनाउनु परेन अब त काकाले अङ्कलले दाइले। त्यहाँ हेर तिम्रो भाइ त्यहाँ नाच्दैछ हेर, ए त्यो लजाउँछ यो, हेर कस्तो खतरा डान्स गर्दैछ। आमामा ए हो नि त डान्स। ल ओहो डान्स भने यस्तो हो नि त होइन। ल हेर्नु लजाउँछ त लजाउँदैन। ल कान्छा त अब भाइरल भइहाल्यो नि, भोलि यस्तो भाइरल हुन्छ है।
नाच।
आमा आमा डान्स हेर्ने मान्छे यहाँ कति छ यार। डान्स हेर्ने मान्छेहरू हेर्नु यहाँ, आमा आमा 1 2 3 4 5 जना पो छ त। के छ त? हलो गर्नु, hello hello hello, खै हाई गर न सबैले।
Hi guys. Hi guys.
गएको म बाई गरौँ सबैजनालाई, बाई बाई। ल निजा हान्ने बा।
Bye bye. धन्नले यो अलिकतिले कुखुरालाई के अरे भन्छ नि, कुखुरालाई अलिकति नकुल्च्या क्या, कुखुराको चल्लाहरू रहेछ कि, अनि कुखुराको चल्ला अलिकति नकुल्चेको मार्थ्यो मलाई त। अनि सो अनि के कस्तो लाग्यो, अनि बब्बाल त्यो कान्छा छोरा रहेछ, उहाँको कान्छा छोरा हो क्या, अनि बब्बाल नाच्नु हुँदो रहेछ। सो अनि अब तपाईँहरूलाई भन्ला होइन, फेरि अब यसले भनेन के गर्न गएको किन गएको भने, तपाईँहरूलाई किन गएको भन्दाखेरि अब मेन काम चाहिँ मेरो के थियो भन्दाखेरि यहाँ चाहिँ होइन, मेन काम चाहिँ मेरो त्यहाँ गएर यो लिनु थियो क्या, यो लिनु थियो। अब यो फेरि तपाईँहरूले के भन्ला होइन, यो चाहिँ राम्रोसँग हेर्नु, यसलाई यो हो होइन, धागो हो यो एउटा धागो। अनि मेरो घरमा, हाम्रो घरमा चाहिँ छैन रहेछ कि। सो यो धागो चाहिँ मम्मीले चाहिँ त्यो कसलाई गाउँको मान्छेलाई दिएको रहेछ, त्यही भएर चाहिँ अहिले घरमा छैन रहेछ, आफूलाई चाहिने बेला काम लागेन होइन। अब पहिला धेरै थियो, अनि अरू गाउँको गाउँलेहरूलाई दिएको रहेछ। यो चाहिँ किन भन्दाखेरि होइन, यसको यो बल्छी बनाउने हो है, बल्छी भनेको तपाईँहरूलाई थाहा छ कि छैन, कति मान्छेलाई त थाहा हुन्छ पाहाडतिरको मान्छेहरूलाई। बल्छी भनेको माछा मार्ने बल्छी हो। सो यो चाहिँ होइन माछा मार्ने बल्छी बनाउन लागि यो धागो चाहिँ म लिन आएको थियो। अनि सो त्यहाँ पनि धागो धेरै छैन रहेछ काकाहरूसँग। अनि सो अनि यति चाहिँ मैले लिएर यति भए चाहिँ पुग्छ लगभग मलाई होइन। अनि सो अब म चाहिँ बल्छी बनाउनु पर्ने हुन्छ। अनि भोलि म बल्छी बनाएर रेडी गरेर चाहिँ माछा मार्न जानेछु। अनि सो अब मैले माछा फेरि यो धागोले कसरी माछा मार्छ भन्ने कुरा तपाईँहरूले फेरि गर्नुहुन्छ होला होइन। म चाहिँ यो अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई माछा मारेको अनि यो कसरी बनाउने सबै तपाईँहरूलाई चाहिँ एकदम डिट्टु सबै देखाउँछु र अनि सबैजनालाई देखाएर अनि कसरी बनाउने, कसरी माछा मार्ने, अनि माछा मऱ्यो कि मरेन सबै देखाउने छु। सो अनि अहिले चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो होइन, यहाँसम्मको भिडियो के कस्तो लाग्यो? मेन काम मेरो चाहिँ यहाँ आउनु थियो र यो लिनु थियो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त गाइस आजको भिडियो होइन, सबैजनाले कमेन्ट गर्नु होला। अनि मेरो गाउँघर पनि तपाईँलाई पुरा देखाएँ मैले। अनि तपाईँहरूलाई के कस्तो लाग्यो गाउँघरको पहाड हरियाली वन जङ्गल, तपाईँहरूलाई गाउँघर के कस्तो लाग्यो हाम्रो, एकदम रमाइलो लाग्यो लागेन? त्यही भएर चाहिँ सबैजनाले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा कमेन्ट गर्नु होला, अनि सब्सक्राइब नगर्नेले सब्सक्राइब गर्नु होला। अनि सो आजको लागि चाहिँ लगभग यति नगरौँ, म अब रुममा जान्छु डाइरेक्ट। अब रुममा त्यही हो, अहिले चाहिँ म रुम फर्किँदैछु। सो गाइज म चाहिँ फाइनली घर आइपुगिसकेको छ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई यहाँसम्मको भिडियो चाहिँ अनि कमेन्ट गर्नु होला सबैजनाले। अनि यस्तै हो आजको लागि चाहिँ यति नै गरौँ होला, फेरि फेरि भेटौँ नेक्स्ट भ्लगमा। अनि यस्तै हो गाइज, कमेन्ट गर्नु होला सबैजनालाई के कस्तो भयो र के कस्तो लाग्यो तपाईँहरूलाई यहाँसम्मको भिडियो। अनि अब भेटौँ नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु है त। बाई बाई सबैजनालाई।